यहाँ मैले पिस्टन रिङहरू चाहिँ कसरी फिट गर्ने भन्ने कुराहरू चाहिँ बताउन गइरहेको छु, किनकि पिस्टन रिङको फिटिङले तपाईहरुको इन्जिनको ओभरअल इफिसियन्सी अथवा इन्जिनको पर्फर्मेन्समा यसको एकदमै अर्थ राख्छ यसले। त्यसैले यो कुरालाई चाहिँ अलिकति हामीले जेन्युनली हेर्नुपर्ने हुन्छ, अलिक सिरियसली हेर्नुपर्ने हुन्छ है। त्यसैले हामीले पिस्टन रिङ चाहिँ पिस्टनमा फिट गर्नुभन्दा पहिला त अझ हामीले के गर्नुपर्ने हुन्छ, त्यसको बट ग्यापहरू हैन, तपाईँ इन्ड ग्याप भन्न सकिन्छ अथवा त्यसको साइड क्लियरेन्सहरू के छ रिङको, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो कुरालाई चाहिँ एकदमै सिरियसली हामीले हेरेपछि मात्रै हामीले फिट गर्ने त लाग्छौँ है। ल ओके, यहाँ मैले अब के गरिसकेँ, मैले ओइल रिङ चाहिँ फिट गरिसकेँ हैन त। यसको ओइल रिङ चाहिँ फिट भइसक्यो। अब मसँग चाहिँ के छ, अब सेकेन्ड कम्प्रेसन रिङ छ। कम्प्रेसन रिङको यो चाहिँ अलिक के भन्छ, अलिकति कालो कलरको हुन्छ, अलिकति ब्ल्याक कलरको हुन्छ र तपाईँले चाहिँ दोहोरै फिट हुन्छ। त्यसैले तपाईँले कुन चाहिँ माथि पार्ने भन्नको लागि चाहिँ तपाईँले चाहिँ के छ, त्यहाँ माथि कि टी लेखा हुनसक्छ, टप लेखा हुनसक्छ अथवा एनी कुनै पनि रिटर्न भनौँ न त्यो साइनहरू छ भने चाहिँ त्यो जहिले पनि के हुन्छ, पिस्टनको माथितर्फ हुन्छ है। र यहाँले फिट गर्दाखेरि आफ्नो पिस्टन क्ल्याम्प अथवा आफ्नो आइडिया हुनसक्छ, तर मैले चाहिँ के गरिरहेको हुन्छु भने अलिकति सजिलो लाग्छ मलाई यो फिलर गेजद्वारा गर्दाखेरि, किनभने यो अलिकति थोरै बढी फाट्यो भने अथवा बढी एक्सपान्ड भयो भने यो भाँचिने डर हुन्छ है। त्यसैले यो कुरा अलिकति हामीले अलिकति स्लोली अलिकति राम्रोसँग गर्नुपर्ने हुन्छ। र यसरी यो मेरो सेकेन्ड रिङ फिट भइसक्यो। अब मसँग चाहिँ अब फर्स्ट रिङ छ हैन। फर्स्ट रिङ भनेको एकदम क्रोम प्लेटेड, एकदमै यो एकदमै हिटलाई वहन गर्न सक्ने हुन्छ। यो पनि जसको पनि टप लेखेको भाग अथवा कुनै पनि साइन छ भने त्यो चाहिँ माथि पारेर फिट गरिन्छ हैन। यसरी चाहिँ पिस्टन रिङ फिट गरिसकेपछि अब हामी के गर्छौँ भने यसको चाहिँ पिस्टनको चाहिँ राम्रोसँग सबै रिङहरू चलेको छ कि छैन, खेलेको छ कि छैन है, यो कुरा चाहिँ एकदम हामीले हेर्छौँ है। र अब आयो कुरा चाहिँ केमा आयो भन्दाखेरि अब यसको ग्याप हैन, यसको इन्ड ग्यापहरू भनौँ अथवा बट ग्याप जे भने पनि यो ग्यापहरू चाहिँ कता कता प्लेसमेन्ट गर्ने हैन भन्ने कुरा इम्पोर्टेन्ट छ है। हो यस्तो भनिन्छ नि हैन, कतिपय कुराहरू चाहिँ जस्तो कि यो ल हेर्नु त माथिबाट यस्तो यो अवस्थामा यदि पिस्टन रिङ बसिदियो भने के हुन्छ, माथिको कम्प्रेसन तल आउँछ अथवा तलको ओइल चाहिँ के हुन्छ, माथि कम्बसन च्याम्बरमा आउँछ नि त हैन। त्यसैले यो कुरा चाहिँ एकदम सिरियसली ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि एक दुईवटा टर्म्स हामीले विचार गर्नुपर्ने हुन्छ। यो थर्स्ट साइडमा चाहिँ ग्याप पर्नु भएन, कुनै पनि ग्यापहरू पर्नु भएन। अनि यतापट्टि आएर यो गजन पिनको एक्सिसमा पनि कुनै पनि ग्यापहरू पर्नु भएन, यो कुरो चाहिँ विचार गर्नुपर्ने हुन्छ। र यहाँबाट हामी अब गजन पिनको एक्सिसलाई सिधै हेर्छौँ, सिधा लाइनबाट हेर्ने हो भने यतापट्टि चाहिँ 45 डिग्री चाहिँ हो, यो 45 डिग्री चाहिँ यतापट्टि आउँछौँ, राइटमा अथवा लेफ्टमा जान सकिन्छ। त्यहाँबाट अब माथिको त्यसैलाई आधार मानेर माथिको चाहिँ हाम्रो कति 360 डिग्रीको गोलाइ हुन्छ नि त हैन। हो त्यहाँ चाहिँ अब हामीले 120 degree, 120 degree, 120 degree गरेर तिन ठाउँमा चाहिँ गजन पिन र उसको थर्स्ट साइडको चाहिँ अपोजिट पर्ने चाहिँ गर्ने गरी चाहिँ हामीले के गर्छौँ, ग्यापहरू चाहिँ राख्छौँ, त्यसको इन्डहरू चाहिँ त्यतापट्टि राख्छौँ है। अब यसो गर्नाले हामीलाई के भयो भने अब सजिलै गर्न सकिन्छ नि हैन। जसरी अब माथि अब जस्तो मानौँ यो माथिको हेर्नुहोस्, फर्स्ट रिङ ग्याप छ नि, हो त्यो ग्यापमा यदि कम्प्रेसन लिक भयो भने के हुन्छ, अब त्यो तल्लोले सिल गर्ने भयो नि त हैन। अनि त्यसको अपोजिट छ नि त अर्को ग्याप त हैन। र त्यसै गरी अब यतापट्टि आएर तलबाट ओइल रिङको ग्याप छ, ओइल त्यहाँबाट माथि आयो भने पनि त्यो ओइल के हुन्छ, अब घुमेर माथि आउनलाई धेरै टाइम लाग्छ अथवा त्यो धेरै ढिलाइ हुन्छ नि त हैन। हो त्यसैले चाहिँ के गर्छौँ भन्दा हामीले ग्यापहरू जहिले पनि के हुन्छ, अल्टर पारेर राखिन्छ हैन। अनि जस्तो कि हामीले इँटाको गारो लगाउँदा अथवा ढुङ्गाको गारो लगाउँदाखेरि एउटा नस काट्ने भन्छ नि, एउटा किसिमको लाइनिङ छ नि जुन, त्यसलाई चाहिँ काट्छ नि हैन, काटेर अर्को ढुङ्गा इँटा राख्छ नि त। हो त्यस्तै चाहिँ हामीले के गरे भन्दाखेरि यसको डाइरेक्ट एक्सेस छ जुन सर्टकट बाटो छ त्यसलाई जति सक्दो हामीले घुमाइदिएको अथवा लामो बनाइदिएको, जसले गर्दाखेरि माथिको कम्प्रेसन तल आउनको लागि अथवा तलको ओइल चाहिँ माथि जानको लागि एउटा टाइम हुने भयो, लाग्ने भयो अथवा डिले हुने भयो अथवा सिल हुन चाहिँ सहयोग गर्ने भयो। यसरी पिस्टनमा रिङहरू फिट गर्दा अथवा पिस्टनलाई चाहिँ सिलिन्डरमा फिट गर्दा यी कुरालाई चाहिँ ध्यान दिनुहोला। हस्त, धन्यवाद।